धन्यवाद। यो अत्यन्तै ऐतिहासिक भनेको चाहिँ इतिहासमा कहिलेकाहीँ मात्रै हुने घटना परिघटना कार्यक्रमहरूलाई ऐतिहासिक भन्छौँ। यो अत्यन्तै ऐतिहासिक कार्यक्रमका सञ्चालक हाम्रा युवा नेता, साहित्यकार, पत्रकार, कलाकार भए जति सबैकार हाम्रो राजेन्द्र केरुङजी, केरुङ चोलुङ सङ्जुम्बु उपत्यका कार्य समितिले आयोजना गरेको यो कार्यक्रम भेटघाट र शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष मेरा आदरणीय दाई काठमाडौँ उपत्यका समितिका अध्यक्ष धनप्रसाद केरुङज्यू, पूर्व केरुङ चोलुङ सङ्जुम्बोका केन्द्रीय अध्यक्ष आदरणीय काका तेजबहादुर केरुङज्यू, पूर्व कोषाध्यक्ष आदरणीय दाई हर्कप्रसाद केरुङज्यू, आदरणीय भतिज अत्यन्तै राजनीतिक व्यक्तित्व नेपाल कम्युनिस्ट पार्टी एमाले कोशी प्रदेशका सदस्य र स्कुल विभागका उपसंयोजक आदरणीय भतिज भीम केरुङज्यू, दाजुहरू पनि अलिक कम कम नै हुनुहुन्छ, भाइ भतिजा भतिजी बुहारी भाउजू सबैजना यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई म हार्दिक सम्बोधन गर्न चाहन्छु। आदरणीय यहाँ उपस्थित सबै मेरा आदरणीय बन्धु मान्यजनहरू, मैले यतिखेर सबैभन्दा पहिले हाम्रा केरुङ बन्धुहरूबाट राजनीति अनि समाजसेवामा रहनुभएका स्वर्गीय चूडाकर्ण केरुङ, कुलप्रसाद केरुङ, मचिन्द्र बहादुर केरुङ, अम्बिका प्रसाद केरुङ, प्रेमराज केरुङ, उहाँ यतिखेर काठमाडौँमै हुनुहुन्छ तर अलिकति अस्वस्थ हुनुहुन्छ। त्यस्तै स्वर्गीय सहरमान केरुङ, स्वर्गीय देवमान केरुङ मेरा आफ्नै पिताजी, त्यस्तै गङ्गा प्रसाद केरुङ, डम्बर प्रकाश केरुङ, मानदेव केरुङ अहिले उहाँ फिदिममै हुनुहुन्छ। त्यस्तै गरेर गाउँपालिकाको पूर्व अध्यक्ष सञ्चकुमार केरुङ अनि अहिले वर्तमान गाउँपालिकाका अध्यक्ष चुलाचुली इलामबाट हाम्रो राजेन्द्र केरुङ लगायत सबै हाम्रा सामाजिक राजनीतिक क्षेत्रबाट हाम्रो बन्धुत्वलाई बलियो बनाउनका निम्ति मुलुकको सेवामा लाग्ने सबै अग्रज केरुङहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, सम्झिन चाहन्छु। आजको यो हाम्रो भेटघाट अचानक रूपबाट यही स्थानमा, म यहीँ नजिकै बस्छु डेरा लिएर, यही नजिकै आयोजना भयो। आदरणीय धनप्रसाद केरुङ हाम्रा उपत्यका केरुङ चोलुङ सङ्जुम्बुका अध्यक्ष ज्यू मार्फतबाट, राजेन्द्रजी सचिव मार्फतबाट, उपाध्यक्ष कोषाध्यक्षज्यूहरू मार्फतबाट यो महत्त्वपूर्ण कार्यक्रमको निम्ति म हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो आज हामी शोभाहिटी किराँत याक्थुङ चुम्लुङको केन्द्रीय कार्यालय नजिकै छौँ, ललितपुरमा छौँ। तर म यतिखेर ललितपुरमा छैन, यतिखेर म लुवाफुको हाङबराङतिर डुलिराखेको छु। तेर्छेनी, बासबोटे, याङनामको वरकतेम्बेक, अनि परतिर नाङ्गिनको बुधुक, माथि अनि एक तिनतिर गएर जोरपाटी, अनि अलि मासतिर जाँदा ताङलेपा, अनि मच्छेबुङ, अनि माथि प्राङबुङको चित्रे, डाँडागाउँ, लुङमादिन हुँदै हुँदै मधेसतिर झर्ने हो भने पेल्टीमारी, पृथ्वीनगर जस्ता ठाउँहरूमा डुलिराखेको छु। यतिखेर मेरो आफ्नै गाउँमा पनि पुगिराखेको छु। यतिखेर धर्मेटारदेखि वारीपट्टि तपाईँको येकु, बगाले, पिलिन्देन हुँदै थोकपन हुँदै सबै हाम्रै बन्धु बान्धवहरू जहाँ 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 बसोबास गर्नुहुन्छ त्यहाँ त्यहाँ पुगिरहेको छु। सँगसँगै छिमेकी देश सिक्किमतिर पनि घुम्दैछु। यतिखेर आसामतिर पुगेको जस्तो लागिरहेको छ। त्यसकारणले ज्यान चाहिँ यहाँ छ, ललितपुरमा छ, काठमाडौँमा छ, तर मन उतैतिर डुलिरहेको छ। किनभने हामी सबै काठमाडौँमा चाहिँ उतैबाट आएर बसोबास गरिरहेको छौँ।
त्यसकारणले यहाँ हाम्रो उपस्थिति अहिले अघि मैले निवेदन गरेका सबै स्थानहरूमा छ। भारपाको तल सामाङ्गादेखि मासतिर पनि घुमिराखेको छु यतिखेर। यी ठाउँहरूमा जहाँबाट हामी यहाँ आयौँ, पहिलोचोटि यो बन्धु भेला अथवा यो सम्मान कार्यक्रमको आयोजना गर्ने आदरणीय धनप्रसाद दाई अध्यक्षज्यू, हाम्रा केन्द्रीय पूर्व अध्यक्षज्यूहरू, पूर्व कोषाध्यक्ष लगायत सबैमा म हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब राजेन्द्रजीले आफ्नो अनुभवहरू पनि भन्नुभएको छ। अघि पूर्ववक्ता आदरणीय हाम्रो राजनैतिक व्यक्तित्व मभन्दा धेरै अग्रज हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ, भीम भतिजले धेरै कुराहरू राख्नुभएको छ। हर्क दाजुले उहाँको आर्मी स्टाइलले नै उहाँ त अब रिटायर्ड राखिसक्नु भएको छ। त्यस्तै तेजबहादुर काका उहाँ पनि रिटायर्ड चाहिँ हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो कुराहरू राखिसक्नु भएको छ। धेरै धेरै अनुभवहरू उहाँहरूले राख्नुभएको विषयवस्तुमा मेरो पनि त्यही नै भावना, त्यही नै सोचाइ रहेको कुरा निवेदन गर्न चाहन्छु। चुनाव त लडियो, नेकपा एमालेको तर्फबाट कोशी प्रदेशको नेतृत्व गर्दै गर्नुभएका आदरणीय भीम भतिज स्कुल विभाग भनेको चाहिँ सैद्धान्तिक रूपबाट अत्यन्तै गहन अध्ययन गर्नुपर्ने र कार्यकर्ताहरूलाई सुसूचित गराउने, प्रशिक्षित गराउने फाँटमा पनि हुनुहुन्छ, अत्यन्तै प्राज्ञिक फाँटमा हुनुहुन्छ आदरणीय भीम भतिज। उहाँ नेकपा एमालेको तर्फबाट सम्भवतः केरुङहरूको राजनीति बन्धुहरूभित्र उहाँ सबैभन्दा माथिल्लो ओहदामा हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा हाम्रो मानदेव केरुङ अङ्कल उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ। त्यस्तै अन्य लिम्बुवानको पहिचानवादको राजनीतिमा पनि हाम्रा सागर केरुङजीहरू धेरै माथिल्लो ओहदामा हुनुहुन्छ। त्यस्तै नेकपा माओवादी केन्द्र, अहिले जसलाई चाहिँ नेपाली कम्युनिस्ट पार्टी भनिन्छ, त्यसको चाहिँ जिल्लाको संयोजकको रूपबाट काम गरिसक्नुभएका आदरणीय काका स्वर्गीय ऐन्द्र केरुङ धर्मेटार, यहाँहरूलाई धर्मेटार भन्दाखेरि अलिक सहज हुन्छ होला, उहाँ हुनुहुन्थ्यो। म एउटा रोचक तर साह्रै रमाइलो कुरा, म भीमभती झापामा बस्नुहुन्छ, त्यस कारणले उहाँ मार्फत यहाँहरूलाई सुनाउन चाहन्छु। एकचोटि पाँचथर जिल्लामा कस्तो थियो भने सर्वदलीय मिटिङ बस्दा केरुङहरूको मात्रै मिटिङ बस्थ्यो। नेपाली काङ्ग्रेसबाट म काङ्ग्रेसको जिल्ला सभापति नरेन्द्रकुमार केरुङ, नेकपा माओवादी केन्द्रबाट नेकपा माओवादी केन्द्रको जिल्ला अध्यक्ष आइन्द्र केरुङ, नेकपा एमालेको तर्फबाट तत्कालीन हाम्रा आदरणीय गुरु हुनुहुन्थ्यो मच्छेबुङको हेड सर गुमान सिंह, स्वर्गीय गुमान सिंह केरुङ, लिम्बुवानबाट सागर केरुङ, केरुङै केरुङ मात्रै। त्यसरी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मानदेव केरुङ, यसरी हामी केरुङै केरुङ मात्रै एकचोटि। अनि नेकपा मालेबाट पनि, नेकपा मालेबाट त्यो बैठक सर्वदलीय दलीय बैठकमा उपस्थित हुनुहुने स्वर्गीय हाम्रा दाजु पाहाङवीर केरुङ, केरुङै केरुङहरूको मिटिङ बस्ने अवस्था पनि थियो पाँचथर जिल्लामा। त्यो पनि एउटा राम्रो सम्झनायोग्य विषयवस्तु बन्दो रहेछ। एकचोटिको मिटिङ सर्वदलीय मिटिङ बस्नुपर्ने भयो, त्यतिखेर सर्वदलीय सिस्टम थियो, हाम्रो स्थानीय तहहरू थिएनन्, गाउँपालिका वडा भन्नेहरू थिएन, जिल्ला समन्वय समिति भन्ने थिएन। हो त्यो अवस्थामा चाहिँ सबै पार्टीको मिटिङ बसेर जिल्लाका विकास निर्माण र यावत समस्याहरूको विषयमा छलफलहरू गर्नुपर्ने हुन्थ्यो। त्यो पनि एउटा साह्रै नै रोचक र अत्यन्तै चाहिँ संयोगको विषयवस्तु थियो। म मेरो यो अनुभव चाहिँ यहाँहरू समक्ष चाहिँ राख्न चाहन्छु। आदरणीय चेलीबेटीहरू, बन्धुबान्धव, आदरणीय मैले मान्नुपर्ने काका दाजुहरू हुनुहुन्छ, भतिजहरू हुनुहुन्छ, भतिजी भान्जा भान्जी सबै नाता गोताहरू हुनुहुन्छ। यहाँहरूको बिचमा मैले यसरी उभिँदै गर्दाखेरि यसपटक प्रतिनिधि सभा सदस्यको निर्वाचनमा यहाँहरू सबैको आशीर्वादले निर्वाचित गराउनु भयो। यसका निम्ति यो बधाई चाहिँ म एउटा पात्र मात्र भए नेकपा एमालेको अध्यक्ष हुँदा र म नेपाली काङ्ग्रेसको जिल्लाको सभापति हुँदाखेरि सँगसँगै काम गर्ने मौका पनि प्राप्त गरेको थिएँ। तर अब हामी तिनजना बन्धुभित्रैबाट भएपछि भोट बाँडिँदो रहेछ, भोट बाँडिएपछि जित्न नसकिँदो रहेछ। 74 सालमा निर्वाचन लडेँ, 74 सालमा दुईजना केरुङ उम्मेदवारहरू भयौँ हामी फेरि, सागर केरुङजी, तर हुन त उहाँ प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्थ्यो, म चाहिँ प्रदेश सभाको उम्मेदवार भएँ। र त्यतिखेर चाहिँ गठबन्धन थियो, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धन थियो। तर पनि दुईवटा पार्टीको गठबन्धन हुँदा पनि प्रतिस्पर्धामा अत्यन्तै निकट प्रतिस्पर्धा, अत्यन्तै थोरै मतले मात्रै म चाहिँ यहाँहरूको आशीर्वाद लागेको थिएन। र यसपटक चाहिँ यहाँहरू सबैको आशीर्वाद लाग्यो, यहाँहरूको सबैको सहयोग सार्थक भयो। त्यसका निम्ति मैले तीन चारवटा कारणहरू मैले साह्रै धेरै अनुभव गरेँ। भीमबती यहाँले निर्वाचन लड्नु भएको छ कि छैन? छैन भने, छ भने पनि थप, छैन भने पनि एउटा मैले अब राजनीतिक क्षेत्रमा आउँदै गर्नुभएका युवा नेताहरू, युवा नेत्रीहरूमा चाहिँ हाम्रो केरुङ बन्धुहरूबाट दुईजना नेत्रीहरू छन त धेरै हुनुहुन्छ, मध्येमा जिल्ला स्तरमा काम गर्नका निम्ति नेतृत्व सम्हाल्न तयार भएका दुईजना चेलीहरू देखेको छु मैले। एकजना चन्द्रकला केरुङ फिदिममा बस्नुहुन्छ, उहाँ एकतिन निवासी हुनुहुन्छ। अनि एकजना हाम्रो सुनिता केरुङ, हाम्रो नातिनी पर्नुहुन्छ, लुवाफू बाँसबोटे नै हो नि त, डाँडागाउँ याङनाम निवासी हुनुहुन्छ। उहाँहरू दुईजना चेलीहरू हुनुहुन्छ। उहाँहरू सहित सबै हाम्रा युवा साथीहरू जो चाहिँ राजनीतिमा अगाडि बढ्दै हुनुहुन्छ, यहाँहरूलाई मेरो एउटा अनुभव, निर्वाचनमा यो सफलता प्राप्त गर्नका निम्ति चाहिँ सबैभन्दा पहिले बन्धुहरूको एकता चाहिँदो रहेछ। योभन्दा अगाडिको निर्वाचनमा बन्धुहरूको एकता थिएन, हामीलाई अलिक गाह्रो भयो अथवा निर्वाचित हुन सकेनौँ। यसपटक बन्धुहरूको बिचमा त्यो अभूतपूर्व एकता रह्यो जो विगतमा थिएन। अघि हाम्रो काकाले, हाम्रो हर्कप्रसाद दाईले भन्दै हुनुहुन्थ्यो, आफू आफू लडेपछि त अरूलाई फाइदा हुने नै भयो, यसपटक त्यो हुन सकेन। त्यसकारणले बन्धुहरूको एकता सबैभन्दा धेरै चाहिँदो रहेछ। दोस्रो कुरा चाहिँ चेलीबेटीहरूको आशीर्वाद चाहिँदो रहेछ। यसपटक बन्धु र चेलीबेटीहरू जो जहाँ हुनुहुन्छ उहाँहरू आफ्नो खर्च लाएर, आफ्ना साथीभाइलाई कन्भिन्स गरेर, आफ्ना सबै चाहिँ नाता गोतालाई चाहिँ सम्झाइ बुझाइ गरिकन निर्वाचनमा सबै चेलीबेटीहरू खट्नुभयो। चाहे उहाँ धेरै पाएको किन नहुनुहोस्, ज्येष्ठ किन नहुनुहोस्, चाहे भर्खरको किन नहुनुहोस्, सबैजना चेलीबेटीहरू आफ्नो ठाउँबाट आफ्नो माइतीको निम्ति जुन खट्नुभयो त्यो चाहिँ अझै ठुलो आशीर्वाद हुँदो रहेछ। अनि त्यस पछाडि अन्य पार्टीका शुभचिन्तकहरू पनि चाहिँदो रहेछ। आफ्नो पार्टीको सङ्गठन त छँदैछ, आफ्नो पार्टी आफूले काम गर्दै गरेको, दुःख गरेको पार्टीको सङ्गठन त चाहिन्छ नै। त्यसका अतिरिक्त यी तीनवटा विषयवस्तु चाहिँ साह्रै नै आवश्यक हुँदो रहेछ। मैले मेरो यो अनुभव चाहिँ यहाँहरूको बिचमा राख्न चाहेँ। अब धेरै धेरै कुराहरू त दुःख सुखको गर्नु थियो, यहाँहरूको आशीर्वाद र यहाँहरूको सहयोगले यो ठाउँमा यहाँहरूले पुर्याउनु भयो। यसका निम्ति मैले धेरै धेरै आभार, धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रा बन्धुहरू, काकाहरू, अभिभावकहरू, दाजुहरू जो हुनुहुन्छ, धेरै वर्ष पहिलेदेखिको एउटा सपना साकार भएको ठान्नु भएको छ। र म आफू उम्मेदवार हुँदै गर्दाखेरि म उम्मेदवार भन्दा पनि धेरै चिन्ता व्यक्त गर्ने बन्धु बान्धव, चेलीबेटी, कुल कुटुम्ब, इष्टमित्र सबै सबैमा यहाँहरू मार्फतबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। तर यसपटक फेरि अनौठो पनि भएको छ। अघि भीम भतिजले सबै कुराहरू राख्नु भएको छ। पाँच जिल्लाबाट निर्वाचन त जितेर आइयो, टाउको चाहिँ छैन। फेरि नभएपछि अलिकति काम गर्नलाई पर्फर्मेन्स देखाउन भन्छ, जुन आफ्नो कार्यक्षमता देखाउनको निम्ति चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्ने अनुमान गरिएको छ। र जिल्लाबाट जसले शुभचिन्ता र सहयोग व्यक्त के अरे दिएर यो निर्वाचित गराउनु भएको छ, उहाँहरू पनि चिन्तित हुनुहुन्छ, आफ्ना बन्धुबान्धव त चिन्तित हुने नै हुनुभयो। र तैपनि नेपालको संसदमा पहिलोपटक यहाँ पटक चाहिँ यहाँहरूले जुन पुर्याउनु भयो, यसका निम्ति मैले सदैव सदैव यो गुणलाई मैले बिर्सने छैन भन्ने कुरा यहाँ राख्न चाहन्छु। मेरो एउटा आफ्नै सिद्धान्त छ, भीम भतिजलाई नै म अलिकति भने, मेरो आफ्नो एउटा सिद्धान्त के छ भने मान्छेको जीवनमा धेरै धेरैबाट गुणहरू लाग्दछ। मेरो आफ्नो धारणा चाहिँ त्यो गुणलाई सकेसम्म गुणैले तिर्ने, सकेसम्म गुणैले तिर्ने, कहिलेकाहीँ गुण तिर्न नसक्ने परिस्थिति पनि आउन सक्दछ। गुण नतिर्न पनि नसक्ने अवस्था आउँदा बैगुण चाहिँ नगर्ने, गुणलाई गुणले तिर्ने, सकिएन भने बैगुण चाहिँ नगर्ने। यस कारणले यहाँहरूले राख्नुभएको एउटा भरोसा, यहाँहरूले दिनुभएको एउटा आशीर्वाद, यहाँहरूले दिनुभएको एउटा सहयोग जुन छ, यसका प्रति म नतमस्तक भएर आफ्नो जीवनमा एउटा ठुलो जिम्मेवारीको रूपबाट चाहिँ सम्झेर बसेको छु भन्ने कुरा यहाँ राख्न चाहन्छु र सङ्कल्प गर्न चाहन्छु। आज सबै बन्धुबान्धव काठमाडौँ उपत्यकामा रहनुभएका उपस्थित हुनुभयो, खादा लगाइदिनु भयो, सम्मान गरिदिनु भयो। यो सम्मान र खादा चाहिँ मलाई आज अलि उल्टो लागिराखेको छ। फेरि मैले निर्वाचनमा परिणाम आइसकेपछि, निर्वाचित भइसकेपछि गाउँ गाउँमा जाँदाखेरि मैले चाहिँ घर दैलो गरेर खादा लाउँदै हिँडेको थिएँ। म आफूले खादा लाउने होइन, मभन्दा धेरै अधिकार त जसले जिताउनु भयो, जसले सहयोग गर्नुभयो, जसले आशीर्वाद दिनुभयो, उहाँहरूलाई पो मैले बधाई दिनुपर्ने जस्तो लाग्दछ। उहाँहरूलाई खादा लाउँदै हिँडेँ मैले, तर यहाँ आज त्यो परिस्थिति भएन। यस्तो खालको होला भन्ने लागेको थिएन, नभए त अलिकति बोकेर म आउँथेँ र यहाँहरू सबैलाई लगाइदिने मौका पाउँथेँ। यसमा चाहिँ मैले हाम्रो राजेन्द्रजीलाई र अमिर भतिजलाई, राजेन्द्र भतिजलाई अनि हाम्रो भीम नातिलाई म धेरै धेरै चाहिँ यसमा के भन्ने, कम्प्लेन के भन्छ, कम्प्लेन गर्न चाहन्छु। धनप्रसाद दाईलाई, काका पनि सम्पर्कमै हुनुहुन्थ्यो, ए आज त तँलाई सम्मान पनि गर्दैछौँ है भनेर छुसुक्क मेरो कानमा पारिदिनु भएको भए अलिकति खादा ल्याएर यहाँ उपस्थित सबै मेरा अभिभावकहरू, चेलीबेटीहरू, भाना भान्जा सबैलाई म खादा लगाइदिने थिएँ र सम्मान गर्थेँ। त्यसैले यो सम्मान कार्यक्रमप्रति मेरो अलिकति रिजर्भेसन अथवा मेरो अलिकति चित्त बुझेको छैन, तैपनि यहाँले दिनुभएको यो अपार श्रद्धा, अपार माया, अपार आशीर्वाद, यसलाई चाहिँ मैले आफूलाई के भन्छ फुरुङ्ग भएर चाहिँ भुइँ छोड्ने खालको चाहिँ म सम्झेको छुइनँ। जिम्मेवारी यहाँले दिनुभएको छ, यहाँले दिनुभएको जिम्मेवारीलाई पुरा गर्ने एउटा अझै गहिरो जिम्मेवारीको रूपमा मैले सम्झेको छु। यसका निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धेरै कति बोल्दो रहेछ हौ यसले त माइक भेटेपछि भनेर पनि भन्नुहुन्छ होला। अब हामी राजनीतिमा लागेका मान्छेलाई चाहिँ माइक भेटेको चाहिँ नि फेरि त्यो क्षेत्री ब्राह्मण परिवार, खस आर्य परिवारमा जाँदाखेरि खिर भात भेटेको जत्तिकै हुन्छ। अब हाम्रो याक्थुङबाहरूको चाहिँ अर्को तङबा भेट्दाखेरि जुन किसिमको फुरुङ्ग हुन्छौँ नि हामी, त्यस्तै यो राजनीतिमा लागेकाहरूले चाहिँ माइक भेटेपछि हुन्छ र कुराहरू आफै बढ्दै जाँदो रहेछन्। यसका निम्ति म क्षमा प्रार्थी छु। र अघि भीम भतिजले, हाम्रो नेकपा एमाले कोशी प्रदेश सदस्य आदरणीय भीम केरुङ भतिजले भन्नुभयो जस्तै हामीले राजनीतिमा आउनै पर्छ। राजनीतिलाई त्यत्रो घृणै त म भन्दिनँ, अलिकति इरिटेसन चाहिँ भएको छ, राजनीतिप्रति अलिकति वितृष्णा जस्तो चाहिँ भएको छ, तर यसलाई घृणै त भन्दिनँ। अब यो पनि एउटा समय आउँदो रहेछ। सगरमाथाको चुचुरोमा पुगेपछि त त्यहाँदेखि माथि जान सकिँदैन, फेरि झर्नु त पर्यो। त्यसो भएपछि हाम्रो यो घृणाको जुन सोचाइ जुन छ, सभ्यता नै यहाँ पुग्यो। अर्काको नराम्रो कुरा मात्रै हेर्ने। हाम्रो सूर्यमान भतिज काठमाडौँमा बस्नुहुन्छ, पाँच थरको हाम्रो त्यो के अरे सिदिनको बगाले निवासी, सूर्यमान भतिजको नराम्रै मात्रै सम्झिने, हाम्रो सानी बहिनीको नराम्रै मात्रै देख्ने, यो किसिमको हाम्रो सभ्यता बढेको छ अहिले। यो किसिमको हाम्रो चाहिँ के भन्छ बानी बेहोरा यो किसिमको बढेको छ। यस कारणले अब यो बानी अर्काको नराम्रो मात्रै देख्ने, अर्कालाई गाली मात्रै गर्ने, अर्काले गरेको नराम्रै मात्रै सम्झिने जुन किसिमको हाम्रो सोचाइ छ नि, यो सोचाइको पनि अब क्लाइम्याक्समा पुग्यो, सगरमाथाको चुचुरोमा पुग्यो, अब त्यो झर्छ। अब भने जस्तै अब हामी पनि सकारात्मक सोच र चिन्तनका साथ हामी लागौँ। राजनीतिमा नलाग्दाखेरि हुँदैन, हेप्छन्। राजनीतिमा हेप्छन्। मान्छे हुनुको अर्थ के हो भने आफ्नो एउटा इगो, मान्छेको एउटा आफ्नो इज्जत, मान र प्रतिष्ठाहरू कायम गर्नुपर्ने रहेछ। विश्वको नक्सा हेर्छौँ नि हामी, विश्वको नक्सा हेर्दा सबैभन्दा पहिले हामी एसिया महादेश हेर्छौँ। एसिया महादेश हेर्नुभयो भने त्यसभित्र तपाईँले नेपाललाई हेर्नुहुन्छ, अनि नेपाललाई हेर्नु भएपछि तपाईँले पाँच थरलाई हेर्नुहुन्छ, अनि पाँच थरलाई हेर्ने पाँचथरलाई हेरिसकेपछि तपाईँले याङनाम हेर्ने हो कि लुवाफू हेर्ने हो कि सिदिङ प्राङमुङ मेनमेन बारपा हेर्ने हो कि, त्यसरी हेर्दै हेर्दै गएपछि त्यो भित्र बसोबास गरिरहेकोमा चाहिँ एउटा केरुङलाई हेर्नुहुन्छ। नेकपा एमालेको अध्यक्ष हुँदा र म नेपाली काङ्ग्रेसको जिल्लाको सभापति हुँदाखेरि सँगसँगै काम गर्ने मौका पनि प्राप्त गरेको थिएँ। तर अब हामी तिनजना बन्धुभित्रैबाट भएपछि भोट बाँडिँदो रहेछ, भोट बाँडिएपछि जित्न नसकिँदो रहेछ। 74 सालमा निर्वाचन लडेँ। 74 सालमा दुईजना केरुङ उम्मेदवारहरू भयौँ हामी फेरि, सागर केरुङजी, तर हुन त उहाँ प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्थ्यो, म चाहिँ प्रदेश सभाको उम्मेदवार भएँ। र त्यतिखेर चाहिँ गठबन्धन थियो, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धन थियो। तर पनि दुईवटा पार्टीको गठबन्धन हुँदा पनि प्रतिस्पर्धामा अत्यन्तै निकट प्रतिस्पर्धा, अत्यन्तै थोरै मतले मात्रै म चाहिँ यहाँहरूको आशीर्वाद लागेको थिएन। र यसपटक चाहिँ यहाँहरू सबैको आशीर्वाद लाग्यो, यहाँहरूको सबैको सहयोग सार्थक भयो। त्यसका निम्ति मैले तिन चारवटा कारणहरू मैले साह्रै धेरै अनुभव गरेँ। भीमबहादुर यहाँले निर्वाचन लड्नु भएको छ कि छैन? छैन भने, छ भने पनि थप, छैन भने पनि एउटा मैले अब राजनीतिक क्षेत्रमा आउँदै गर्नुभएका युवा नेताहरू, युवा नेत्रीहरूमा चाहिँ हाम्रो केरुङ बन्धुहरूबाट दुईजना नेत्रीहरू छन त धेरै हुनुहुन्छ, मध्येमा जिल्ला स्तरमा काम गर्नका निम्ति नेतृत्व सम्हाल्न तयार भएका दुईजना चेलीहरू देखेको छु मैले। एकजना चन्द्रकला केरुङ फिदिङमा बस्नुहुन्छ, उहाँ एकतिन निवासी हुनुहुन्छ। अनि एकजना हाम्रो सुनिता केरुङ, हाम्रो नातिनी पर्नुहुन्छ, लुवाफू बाँसबोटे नै हो नि त, डाँडागाउँ याङनाम निवासी हुनुहुन्छ। उहाँहरू दुईजना चेलीहरू हुनुहुन्छ। उहाँहरू सहित सबै हाम्रा युवा साथीहरू जो चाहिँ राजनीतिमा अगाडि बढ्दै हुनुहुन्छ, यहाँहरूलाई मेरो एउटा अनुभव, निर्वाचनमा यो सफलता प्राप्त गर्नका निम्ति चाहिँ सबैभन्दा पहिले बन्धुहरूको एकता चाहिँदो रहेछ। योभन्दा अगाडिको निर्वाचनमा बन्धुहरूको एकता थिएन, हामीलाई अलिक गाह्रो भयो अथवा निर्वाचित हुन सकेनौँ। यसपटक बन्धुहरूको बिचमा त्यो अभूतपूर्व एकता रह्यो जो विगतमा थिएन। अघि हाम्रो काकाले, हाम्रो हर्कप्रसाद दाईले भन्दै हुनुहुन्थ्यो, आफू आफू लडेपछि त अरूलाई फाइदा हुने नै भयो, यसपटक त्यो हुन सकेन। त्यसकारणले बन्धुहरूको एकता सबैभन्दा धेरै चाहिँदो रहेछ। दोस्रो कुरा चाहिँ चेलीबेटीहरूको आशीर्वाद चाहिँदो रहेछ। यसपटक बन्धु र चेलीबेटीहरू जो जहाँ हुनुहुन्छ उहाँहरू आफ्नो खर्च लाएर, आफ्ना साथीभाइलाई कन्भिन्स गरेर, आफ्ना सबै चाहिँ नाता गोतालाई चाहिँ सम्झाइ बुझाइ गरिकन निर्वाचनमा सबै चेलीबेटीहरू खट्नुभयो। चाहे उहाँ धेरै पाको किन नहुनुहोस्, ज्येष्ठ किन नहुनुहोस्, चाहे भर्खरको किन नहुनुहोस्, सबैजना चेलीबेटीहरू आफ्नो ठाउँबाट आफ्नो माइतीको निम्ति जुन खट्नुभयो त्यो चाहिँ अझै ठुलो आशीर्वाद हुँदो रहेछ। अनि त्यस पछाडि अन्य पार्टीका शुभचिन्तकहरू पनि चाहिँदो रहेछ। आफ्नो पार्टीको सङ्गठन त छँदैछ, आफ्नो पार्टी आफूले काम गर्दै गरेको, दुःख गरेको पार्टीको सङ्गठन त चाहिन्छ नै। त्यसका अतिरिक्त यी तिनवटा विषयवस्तु चाहिँ साह्रै नै आवश्यक हुँदो रहेछ। मैले मेरो यो अनुभव चाहिँ यहाँहरूको बिचमा राख्न चाहेँ। अब धेरै धेरै कुराहरू त दुःख सुखको गर्नु थियो, यहाँहरूको आशीर्वाद र यहाँहरूको सहयोगले यो ठाउँमा यहाँहरूले पुर्याउनु भयो। यसका निम्ति मैले धेरै धेरै आभार, धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रा बन्धुहरू, काकाहरू, अभिभावकहरू, दाजुहरू जो हुनुहुन्छ, धेरै वर्ष पहिलेदेखिको एउटा सपना साकार भएको ठान्नु भएको छ। र म आफू उम्मेदवार हुँदै गर्दाखेरि म उम्मेदवार भन्दा पनि धेरै चिन्ता व्यक्त गर्ने बन्धुबान्धव, चेलीबेटी, कुल कुटुम्ब, इष्टमित्र सबै सबैमा यहाँहरू मार्फतबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। तर यसपटक फेरि अनौठो पनि भएको छ। अघि भीम भतिजले सबै कुराहरू राख्नु भएको छ। पाँचथर जिल्लाबाट निर्वाचन त जितेर आइयो, पाउको चाहिँ छैन। फेरि नभएपछि अलिकति काम गर्नलाई पर्फर्मेन्स देखाउन भन्छ, जुन आफ्नो कार्यक्षमता देखाउनको निम्ति चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्ने अनुमान गरिएको छ। र जिल्लाबाट जसले शुभचिन्ता र सहयोग व्यक्त के अरे दिएर यो निर्वाचित गराउनु भएको छ, उहाँहरू पनि चिन्तित हुनुहुन्छ, आफ्ना बन्धुबान्धव त चिन्तित हुने नै हुनुभयो। र तैपनि नेपालको संसदमा पहिलो पटक यहाँ पटक चाहिँ यहाँहरूले जुन पुर्याउनु भयो, यसका निम्ति मैले सदैव सदैव यो गुणलाई मैले बिर्सने छैन भन्ने कुरा यहाँ राख्न चाहन्छु। मेरो एउटा आफ्नै सिद्धान्त छ, भीम भतिजलाई नै म अलिकति भने, मेरो आफ्नो एउटा सिद्धान्त के छ भने मान्छेको जीवनमा धेरै धेरैबाट गुणहरू लाग्दछ। मेरो आफ्नो धारणा चाहिँ त्यो गुणलाई सकेसम्म गुणैले तिर्ने, सकेसम्म गुणैले तिर्ने, कहिलेकाहीँ गुण तिर्न नसक्ने परिस्थिति पनि आउन सक्दछ। गुण नतिर्न पनि नसक्ने अवस्था आउँदा बैगुण चाहिँ नगर्ने, गुणलाई गुणले तिर्ने, सकिएन भने बैगुण चाहिँ नगर्ने। यस कारणले यहाँहरूले राख्नुभएको एउटा भरोसा, यहाँहरूले दिनुभएको एउटा आशीर्वाद, यहाँहरूले दिनुभएको एउटा सहयोग जुन छ, यसका प्रति म नतमस्तक भएर आफ्नो जीवनमा यो एउटा ठुलो जिम्मेवारीको रूपबाट चाहिँ सम्झेर बसेको छु भन्ने कुरा यहाँ राख्न चाहन्छु र सङ्कल्प गर्न चाहन्छु। आज सबै बन्धुबान्धव काठमाडौँ उपत्यकामा रहनुभएका उपस्थित हुनुभयो, खादा लगाइदिनु भयो, सम्मान गरिदिनु भयो। यो सम्मान र खादा चाहिँ मलाई आज अलिक उल्टो लागिराखेको छ। फेरि मैले निर्वाचनमा परिणाम आइसकेपछि, निर्वाचित भइसकेपछि गाउँ गाउँमा जाँदाखेरि मैले चाहिँ घर दैलो गरेर खादा लाउँदै हिँडेको थिएँ। म आफूले खादा लाउने होइन, मभन्दा धेरै अधिकार त जसले जिताउनु भयो, जसले सहयोग गर्नुभयो, जसले आशीर्वाद दिनुभयो, उहाँहरूलाई पो मैले बधाई दिनुपर्ने जस्तो लाग्दछ। उहाँहरूलाई खादा लाउँदै हिँडेँ मैले, तर यहाँ आज त्यो परिस्थिति भएन। यस्तो खालको होला भन्ने लागेको थिएन, नभए त अलिकति बोकेर म आउँथेँ र यहाँहरू सबैलाई लगाइदिने मौका पाउँथेँ। यसमा चाहिँ मैले हाम्रो राजेन्द्रजीलाई र अमिर भतिजलाई, राजेन्द्र भतिजलाई अनि हाम्रो भीम नातिलाई म धेरै धेरै चाहिँ यसमा के भन्ने, कम्प्लेन के भन्छ, कम्प्लेन गर्न चाहन्छु। धनप्रसाद दाईलाई, काका पनि सम्पर्कमै हुनुहुन्थ्यो, ए आज त तँलाई सम्मान पनि गर्दैछौँ है भनेर छुसुक्क मेरो कानमा पारिदिनु भएको भए अलिकति खादा ल्याएर यहाँ उपस्थित सबै मेरा अभिभावकहरू, चेलीबेटीहरू, भाना भान्जा सबैलाई म खादा लगाइदिने थिएँ र सम्मान गर्थेँ। त्यसैले यो सम्मान कार्यक्रमप्रति मेरो अलिकति रिजर्भेसन अथवा मेरो अलिकति चित्त बुझेको छैन, तैपनि यहाँले दिनुभएको यो अपार श्रद्धा, अपार माया, अपार आशीर्वाद, यसलाई चाहिँ मैले आफूलाई के भन्छ फुरुङ्ग भएर चाहिँ भुइँ छोड्ने खालको चाहिँ म सम्झेको छुइनँ। जिम्मेवारी यहाँले दिनुभएको छ, यहाँले दिनुभएको जिम्मेवारीलाई पुरा गर्ने एउटा अझै गहिरो जिम्मेवारीको रूपमा मैले सम्झेको छु। यसका निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धेरै कति बोल्दो रहेछ हौ यसले त माइक भेटेपछि भनेर पनि भन्नुहुन्छ होला। अब हामी राजनीतिमा लागेका मान्छेलाई चाहिँ माइक भेटेको चाहिँ नि फेरि त्यो क्षेत्री ब्राह्मण परिवार, खस आर्य परिवारमा जाँदाखेरि खिर भात भेटेको चाहिँ यत्तिकै हुन्छ। अब हाम्रो याक्थुङबाहरूको चाहिँ अर्को तङबा भेट्दाखेरि जुन किसिमको फुरुङ्ग हुन्छौँ नि हामी, त्यस्तै यो राजनीतिमा लागेकाहरूले चाहिँ माइक भेटेपछि हुन्छ र कुराहरू आफै बढ्दै जाँदो रहेछन्। यसका निम्ति म क्षमा प्रार्थी छु। र अघि भीम भतिजले, हाम्रो नेकपा एमाले कोशी प्रदेश सदस्य आदरणीय भीम केरुङ भतिजले भन्नुभयो जस्तै हामीले राजनीतिमा आउनै पर्छ। राजनीतिलाई त्यत्रो घृणै त म भन्दिनँ, अलिकति इरिटेसन चाहिँ भएको छ, राजनीतिप्रति अलिकति वितृष्णा जस्तो चाहिँ भएको छ, तर यसलाई घृणै त भन्दिनँ। अब यो पनि एउटा समय आउँदो रहेछ। सगरमाथाको चुचुरोमा पुगेपछि त त्यहाँदेखि माथि जान सकिँदैन, फेरि झर्नु त पर्यो। त्यसो भएपछि हाम्रो यो घृणाको जुन सोचाइ जुन छ, सभ्यता नै यहाँ पुग्यो। अर्काको नराम्रो कुरा मात्रै हेर्ने। हाम्रो सूर्यमान भतिज काठमाडौँमा बस्नुहुन्छ, पाँच थरको हाम्रो त्यो के अरे सिदिनको बगाले निवासी, सूर्यमान भतिजको नराम्रै मात्रै सम्झिने, हाम्रो सानी बहिनीको नराम्रै मात्रै देख्ने, यो किसिमको हाम्रो सभ्यता बढेको छ अहिले। यो किसिमको हाम्रो चाहिँ के भन्छ बानी बेहोरा यो किसिमको बढेको छ। यस कारणले अब यो बानी अर्काको नराम्रो मात्रै देख्ने, अर्कालाई गाली मात्रै गर्ने, अर्काले गरेको नराम्रै मात्रै सम्झिने जुन किसिमको हाम्रो सोचाइ छ नि, यो सोचाइको पनि अब क्लाइम्याक्समा पुग्यो, सगरमाथाको चुचुरोमा पुग्यो, अब त्यो झर्छ। अब भने जस्तै अब हामी पनि सकारात्मक सोच र चिन्तनका साथ हामी लागौँ। राजनीतिमा नलाग्दाखेरि हुँदैन, हेप्छन्।
राजनीतिमा हेप्छन् मान्छे हुनुको अर्थ के हो भने आफ्नो एउटा इगो, मान्छेको एउटा आफ्नो इज्जत, मान र प्रतिष्ठाहरू कायम गर्नुपर्ने रहेछ। विश्वको नक्सा हेर्छौँ नि हामी, विश्वको नक्सा हेर्दा सबैभन्दा पहिले हामी एसिया महादेश हेर्छौँ। एसिया महादेश हेर्नुभयो भने त्यसभित्र तपाईँले नेपाललाई हेर्नुहुन्छ, अनि नेपाललाई हेर्नुभएपछि तपाईँले पाँच थरलाई हेर्नुहुन्छ, अनि पाँच थरलाई हेरिसकेपछि तपाईँले याङनाम हेर्ने हो कि लुवाफू हेर्ने हो कि सिदिङ प्राङमुङ मेममेङ भारपा हेर्ने हो कि, त्यसरी हेर्दै हेर्दै गएपछि त्यो भित्र बसोबास गरिरहेकोमा चाहिँ एउटा केरुङलाई हेर्नुहुन्छ। र अरू पनि यहाँहरू नै र यहाँहरूको आशीर्वाद सदा सर्वदा रहोस् र त्यो आशीर्वादलाई शिरमा राखेर यहाँहरूप्रति सदैव वफादार रहेर इमान्दार रहेर चाहिँ काम गर्ने एउटा सङ्कल्प यहाँहरूको बिचमा राखेर यो अवसरको निम्ति फेरि पनि आभार व्यक्त गर्दै मेरो कुराहरू टुङ्ग्याउने अनुमति चाहन्छु। सेवा।
साँच्चीकै नेपालमा साँच्चीकै जनताहरूलाई नै अथवा जसले भोट दियो ती भोटरहरूलाई नै साँच्चीकै देउता मान्ने हो भने अहिलेसम्म नेपालको राजनैतिक परिस्थिति परिवेश फरक भइसक्थ्यो। तर जसले भोट हालेर जिताइन्छ र तीहरूलाई सदैव दासत्वको रूपमा हेर्ने नेपालको राजनीतिक परिपाटीको कारण नै अहिलेसम्म हामी नेपाली जनता दुःख पाइरहेको अवस्था छ। त्यसैले अलिक फरक मत फरक विचार राख्नुहुने भर्खरै मात्रै विजय हुनुभएका प्रतिनिधि सभा सदस्य माननीय नरेन्द्रकुमार केरुङज्यूको अत्यन्तै यो ठ्याक्कै कार्यक्रम सुरु हुने बेलामा आइपुग्नुभयो। हाम्रो नुनाम केरुङ, यहाँलाई हाम्रो मोडल नायक नुनाम केरुङज्यूलाई म अतिथि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। एकचोटि जोरदार ताली नुनाम केरुङज्यूलाई। र प्रमुख अतिथि यसै गरी आजको सम्मानित व्यक्तित्व आदरणीय नरेन्द्रकुमार केरुङज्यूलाई हार्दिक हार्दिक धन्यवाद आभार व्यक्त गर्दै उहाँको यो अत्यन्तै सारगर्भित भनाइ र सम्पूर्ण हाम्रो समुदायप्रति गर्नुभएको यो जुन यो सफलताको निमित्त पनि हामी अत्यन्तै हर्षविभोर छौँ। हामी सबै चेलीबेटी आज उहाँलाई बधाई दिन, यो खुसी साट्नलाई भनेर नै हामी उपस्थित भएका हौँ।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।